Minecraft, one of the most popular game in the world. But यो खेल्नको लागि हामीलाई रियल लाइफ पैसा तिर्नुपर्छ, जुन हामीसँग छैन। त्यसकारण म तिमीहरूलाई आज माइनक्राफ्टको टप 4 कपी गेम्स देखाउनेवाला छु, जुन चाहिँ सेम टु सेम माइनक्राफ्ट जस्तै हुनेवाला छ। एन्ड यो चाहिँ तिमीहरूले आफ्नो साथीहरूसँग खेल्न सक्छौ। I know तिमीहरूले कुरा सोचिरहेको होला कि मलाई यो भिडियो बनाउने आइडिया चाहिँ कसरी आयो भनेर। त्यसको लागि हामीलाई केही दिन पछि जानुपर्छ। यो कुरा हो केही दिन अगाडिको, जब कि म युट्युबमा स्क्रोल गर्दै बसिरहेको थिएँ र त्यहाँ माइनक्राफ्टको कपी गेम्समा भ्युज आएको देखेर
को जाना पड़ेगा मेरे को जाना।
होइन, भ्युजको कारणले चाहिँ होइन, तर यो माइनक्राफ्टको कपी गेम्स चाहिँ सबै इन्डियनको भ्यू, इन्डियन भोइसमा मात्र बनेको रहेछ। त्यस कारण मैले चाहिँ नेपालमा फर्स्ट टाइम ट्राई गर्न लागेको छु। हेरौँ कतिको सपोर्ट हुन्छ। यदि यो भिडियोमा राम्रो सपोर्ट आयो भने म यसको पार्ट 2 पनि बनाउनेवाला छु। So let's aim for 20 likes. I know तिमीहरूले छिटै पुरा गरिदिन्छौ। सो अब ढिला नगरिकन जाऊँ आफ्नो भिडियोतर्फ। सो हाम्रो फर्स्ट गेमको नाम रहेको छ मास्टर क्राफ्ट, जुनको तिम्रो इन्टरफेस देख्न सक्छौ। र यहाँ प्लेमा पनि यहाँ तिनवटा गेम मोड रहेको छ र तिमीहरूले यसमा चाहिँ आफ्नो सिङ्गल प्लेयर र फ्रेन्डसँग खेल्न सक्छौ। अब जाऊँ आफ्नो सर्भर बनाउन। Create new world. वर्ल्डमा चाहिँ यस्तै हुन्छ है तिमीहरूले होइन, वर्ल्डमा चाहिँ तिमीहरूले ट्राई गरिदिन सक्छौ। यहाँको भिलेज पनि सेम माइनक्राफ्ट जस्तै रहेको छ र यहाँ तिमीहरूले गोलम पनि दिन सकिहाल्छौ। खतरा छ तर यसो टेक्सचर हेर्न न, टेक्सचरहरू चाहिँ स्मुथ छ। यहाँ भालु पनि दिन सकिहाल्छ तिमीहरूले। र यस्तो टावरहरू पनि हुन्छ यस गेममा चाहिँ, जुनमा तिमीहरू आयो भने तिमीहरू मालामाल हुन्छौ होइन। यसमा सबै डायमन्ड पाउँछौ र यसमा चाहिँ तिमीहरूले पुरै जूहरू देख्न सक्छौ। सबै यसमा डिफ्रेन्ट एनिमलहरू यसमा एड गरेको रहेछ, तिमीहरू देख्न सकिहाल्छौ। सरी बट मेरो मोबाइलमा चाहिँ क्लिपहरू डिलिट भएछ होइन, अटोमेटिक डिलिट भएछ। त्यस कारण चाहिँ त्यसमा थोरै मात्रै क्लिप देख्न सकेँ मैले। एन्ड त्यो गेमलाई चाहिँ तिमीहरूले आफ्नै डाउनलोड गरेर खेल्न सक्छौ कस्तो छ भनेर। तर त्यो गेममा चाहिँ धेरै पनि धेरै कुरा एड गरेको छ माइनक्राफ्ट रियल माइनक्राफ्टभन्दा। अब जाऊँ हाम्रो सेकेन्ड गेमतर्फ। हाम्रो सेकेन्ड गेमको नाम चाहिँ क्राफ्टम्यान 5 रहेको छ र यसको तिमीहरूले इन्टरफेस दिन सकिहाल्छौ। सेम टु सेम माइनक्राफ्ट छ। यसमा चाहिँ तिमीहरूले सर्भर पनि खेल्न सक्छौ र यहाँ चाहिँ तिमीहरूले सेटिङ पनि बनाउन सकिहाल्छौ आफ्नो। र यो चाहिँ पुरै 1.21मा रहेको गेम हो। देख्न सक्छौ तिमीहरूले यसको वर्ल्ड, यसको इन्भेन्ट्री देख्न सकिहाल्छौ तिमीले कस्तो छ भनेर। सेम टु सेम माइनक्राफ्ट जस्तै। र यहाँ चाहिँ अब तिमीहरूले स्पनहरू सब स्पन एगहरू देख्न सकिहाल्छ सबै। र हाम्रो सेकेन्ड गेमको नाम रहेको छ क्राफ्टम्यान 2024 र यसको स्टिभ क्यारेक्टर देख्न सक्छौ कस्तो छ तिमीहरूले। यहाँ चाहिँ अब जाम प्लेमा ओल्ड फ्रेन्ड, यहाँ सर्भर जस्तै छ सेम टु सेम। र यहाँ चाहिँ जाम क्रिएट न्यू वर्ल्ड। रियल माइनक्राफ्ट जस्तो यहाँ चाहिँ तिमीहरूले रिसोर्सेस प्याक लगाउनु मिल्दो रहन्छ र यहाँको तिमीहरूले सेटिङ देख्न सक्छौ र यहाँको वर्ल्डहरू पनि हेर्न सक्छौ तिमीहरूले स्क्रिनमा। सेम टु सेम माइनक्राफ्ट जस्तै रहेको छ, केही पनि डिफ्रेन्स छैन यसमा चाहिँ, पुरै कपी हानिदिएको सबै। र यहाँको नेदर पनि सेम टु सेम माइनक्राफ्ट जस्तै छ। यहाँ देख्न सक्छौ तिमीहरूले फोर्ट्रेसहरू, लाभाहरू सबै सेम टु सेम छ। र हाम्रो सेकेन्ड गेमको नाम, थर्ड गेमको नाम रहेको छ क्राफ्टम्यान। यसको त लोगै लुकै है। र यहाँ पनि तिमीहरूले ओल्ड फ्रेन्ड्स अनि सबै देख्न सकिहाल्छौ। सेम टु सेम माइनक्राफ्ट जस्तै रहेको छ। र यहाँको गेमको देख्न सक्छौ तिमीहरूले गेममा। यसको चाहिँ खासियत के हो भने यसमा तिमीहरूले ड्र्यागनहरू देख्न सक्छौ, हेर्न सक्छौ तिमीहरूले ड्र्यागन। र यहाँको वर्ल्डहरू पनि सेम टु सेम माइनक्राफ्ट जस्तै रहेको छ। देख्न सक्छौ तिमीहरूले यहाँको भिलेजहरू पनि सेम माइनक्राफ्ट जस्तै छ, तर यो चाहिँ एबान्डेन्ट रहेछ। यहाँको बायोमहरू देख्न सक्छौ तिमीहरूले स्क्रिनमा। I am really sorry guys, किनकि मैले यो धेरै क्लिपहरू चाहिँ मोबाइलबाट डिलिट भएको रहेछ। सो तिमीहरूलाई मैले थोरै मात्र क्लिप देखाउन सकेँ। तर यो गेम नेपालमा चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको, हल्का डिफ्रेन्ट कन्टेन्ट ट्राई गरेको छु नयाँ नेपालमा। यदि यो भिडियोमा राम्रो सपोर्ट आयो भने म यसको पार्ट 2 बनाउँछु। यदि तिमीहरूलाई यसको पार्ट 2 चाहिन्छ भने कमेन्टमा पार्ट 2 लिन सक्छौ। र यदि तिमीहरूलाई माइनक्राफ्टको केही कपी गेम्सहरू थाहा छ भने मलाई कमेन्टमा भन्न सक्छौ, म त्यसको पार्ट 2 बनाउने भएको छु। So bye bye guys, peace out.